हामीलाई अवलोकन गरेर बसिरहनुभएका हाम्रा सम्पूर्ण भक्तवृन्दहरूमा हार्दिक नमन। सधैँ जस्तै आज पनि यहाँहरूका समक्षमा श्री स्वस्थानी व्रतकथाको नयाँ श्रृङ्खलालाई लिएर हामीहरू उपस्थित भइसकेका छौँ। यहाँहरूले हामीलाई कुन ठाउँ र स्थानबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट बक्समा कमेन्ट पनि गर्नुहोला। त्यस्तै गरी कार्यक्रमका विषयमा कुनै सल्लाह, सुझाव र जिज्ञासाहरू छन् भने पनि यहाँहरूले हामीलाई लेख्न सक्नुहुनेछ। आउनुहोस् आजको श्रृङ्खलालाई सुरुवात गरौँ। सबैभन्दा पहिले हातमा चन्दन, अक्षता, जौतिल फूल लिएर उनै भगवती स्वस्थानी परमेश्वरीको ध्यान गरौँ। हरि ओम। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। अथ अष्टमोऽध्यायः। श्री स्वस्थानी व्रतकथाको आठौं अध्यायमा कुमारजीले आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, विष्णु भगवान संग्रामबाट अन्तर्ध्यान भइसकेपछि बाँकी बचेका देवता, यक्ष, गन्धर्व, किन्नर र दैत्यहरू सबै हाहाकार गरेर दश दिशातर्फ भाग्न थाले। ती परस्परमा भन्दथे, अब दक्ष प्रजापतिको प्राण रहन्न, किनकि नारायण भगवान जस्ताको सुदर्शन चक्र पनि मिथ्या भयो। जुन चक्र लिएर विष्णु खडा हुँदा स्वयं शिव पनि टिक्नका निम्ति सक्नुहुने थिएन। त्यस्ता नारायण पनि आज भाग्नुभयो। अब हाम्रो क्षुद्र पराक्रमले के नै होला र, तस्मात् अब आफ्नो आफ्नो प्राण रक्षा गर्नु नै उचित हो भन्दै दश दिशातर्फ भाग्न थाले। नारायण सहित देवता, यक्ष, गन्धर्व, नाग आदि आफ्नो आफ्नो जीवन बचाएर भागेको देखेर वीरभद्रले नागले झैँ श्वास फेर्दै वर्षाकालको मेघ गर्जे झैँ गर्जँदै तत्काल दक्षको शिरलाई समातेर भूमिमा ढलाएर बोध गराए। हे पापिष्ठ दक्ष, तैँले महादेवको अनेक प्रकारले निन्दा गरिस्। आफ्नी छोरीको पनि तेरै कारणले हत्या भयो। त जस्तो पापी यस संसारमा खोजेर पनि पाइँदैन। त्यो बौलाहा हो, उसलाई नडाके पनि मलाई के होला भनेर त्रिलोकका स्वामी भगवान महादेवको तैँले निन्दा गरेथिस्। अब यस बखतमा तेरो रक्षक ज्वाइँहरू कता गए? तिनीहरूको सहायता मागेर आफ्नो प्राणलाई बचा। तेरो यज्ञ बिना शङ्कर नै पुरा गराउन्। अब तँलाई पनि यही यज्ञमा होम्न सके हामीलाई पनि सन्तोषको प्राप्ति हुनेछ भनेर अनेक तरहले बोध गराएर दक्ष प्रजापतिको शिरलाई काटेर अग्निकुण्डमा हवन गरिदिए। यस्ता प्रकारले दुष्टको संहार गरेको देखेर नन्दी भृङ्गी चतुः षष्ठी योगिनी भूतप्रेत विषमज्वर र महाकाली आदिले प्रसन्न भएर शिव निन्दक दक्ष प्रजापतिको नाश गर्यो। धन्य धन्य वीरभद्र, तिमी समान वीर यस संसारमा हुनुका निम्ति अत्यन्त दुर्लभ छ भनेर बिन्ती गरी प्रार्थना गरे।
त्यसपछि दक्ष प्रजापतिकी स्त्री बिरणीले आफ्ना पतिको शिर यज्ञकुण्डमा होमिएको देखेर अत्यन्त अधैर्य भएर ठूलो हावा चल्दा केराको थाम ढले जस्तै पृथ्वीमा ढलेर मूर्छा परिन्। केही बेरमा चेष्टा आयो र शोक गर्न थालिन्, हे नाथ, हे भगवान, मलाई यस अवस्थामा अनाथ तुल्याएर हजुर कता जानुभयो? जगदीश्वर महादेवलाई यज्ञमा नडाक्दा अथवा नबोलाउँदा यस्तो प्रकारको अवस्था भयो। हे मूढ, व्यर्थको अभिमान मनमा लिएर शिवको निन्दा गर्दा आज आफू मृत्युमा प्राप्त भयो। मेरो यो गति भयो भनेर अनेक प्रकारले शोक गरेर वीरभद्रसँग प्रार्थना गर्दछन्, हे ईश्वर, मेरा पति दक्ष प्रजापति अत्यन्त अज्ञानी, मूढ र अभिमानी पनि हुन्। तिनलाई कुनै पनि प्रकारको चेष्टा थिएन, बुद्धि थिएन। त्यस्ता मूढको नाश गरी हजुरको के नै कृति होला र प्रभु, मलाई विधवा नतुल्याई स्वामी वरदान दिनुहोस्। हे वीर, आफ्नो सृष्टि आफैले संहार गर्नु अनुचित हो। सृष्टि स्थिति संहार गर्ने महारुद्र पनि हजुर, महादेव पनि हजुर, आदि मध्य र अन्त्य नभएका ब्रह्मा विष्णु शिव जे भने पनि हजुर नै हुनुहुन्छ। हे भक्तवत्सल, मेरो मुख हेरेर मेरा स्वामीको सबै अपराधलाई क्षमा गरेर जीवन दान दिएर मलाई पुनः सौभाग्यवती बनाउनुहोस् भनेर बिन्ती गरेको इन्द्रादि देवताहरूले सुनेर आकाशबाट के गर्न थाले? पुष्पवृष्टि गर्न थाले। हे वीरभद्र, दक्ष प्रजापतिलाई जीवनदान दिएर बिरणीलाई सन्तोष दिनुहोस् भनेर आकाशवाणी गरे। देवताहरूले त्यस्तो प्रकारको आग्रह गरेको र बिरणीको चिन्तित अनुहार देखेर मनमा करुणा उत्पन्न भयो र बिरणीतर्फ हेरेर वीरभद्रले भन्नुहुन्छ, हे बिरणी, तिम्रो बिन्तीले म प्रसन्न भएर तिमीलाई स्वामी वर दिन्छु, तर तिम्रो स्वामीको शिर मैले अघि नै अग्निकुण्डमा हवन गरिदिइसकेँ। अब यज्ञमा यस्ता प्रकारले भएको बोकाको शिरलाई जोडेर जीवित पारिदिन्छु, किनकि दक्षले जगदीश्वर भगवानको साह्रै निन्दा गर्यो, अत यो पशु हो, यसैले पशुकै टाउको जोडिदिन्छु भन्ने प्रकारको वीरभद्रको वचनलाई सुनेर बिरणीले हुन्छ भनेर अञ्जली जोडेर उभिरहिन्। अनि वीरभद्रले यज्ञशालाबाट बोकाको टाउकोलाई मगाएर पछिल्तिर मुख फर्काएर जोडेर दक्ष प्रजापतिलाई जीवित तुल्याइदिए। दक्ष प्रजापति जीवित भइसकेपछि बिरणीले मनमा सन्तोष मानेर छागमुख अर्थात् बोकाको टाउको भएका स्वामीसहित भएर वीरभद्र र महाकालीलाई दण्डवत प्रणाम गरेर आफ्नो घरतर्फ गए। यता वीरभद्र र महाकाली पनि देवता, यक्ष, गन्धर्व, किन्नर आदिको संहार गरेर दक्षको यज्ञलाई अत्यन्त विध्वंस पारेर नन्दी भृङ्गी चतुःषष्ठी योगिनी भूत प्रेत प्रमथगण समेत त्यहाँबाट अन्तर्ध्यान भएर कैलाशमा पुगेर शिवजीलाई दण्डवत प्रणाम गर्दछन्, नमस्कार गर्दछन्, भन्दछन्, हे ईश्वर, आज हजुरको आज्ञा अनुसार दक्षको यज्ञलाई विध्वंस पारेर देवता, यक्ष, गन्धर्व र उसका समस्त रक्षकलाई मारेर दक्षको शिर छुट्याएर अग्निकुण्डमा होमन गरिसकेपछि उसकी स्त्री बिरणीले आफ्ना स्वामी मरेको देखेर साह्रै दीन भावले विलाप गर्न लागिन्। त्यो देखेर मैले अग्निकुण्डमा बलि दिएको बोकाको टाउको ल्याएर पछाडि मुख फर्काएर जोडेर दक्ष प्रजापतिलाई जीवित बनाइदिएँ भनेर बिन्ती गरे। र महादेवले प्रसन्न भएर हे वीरभद्र, हे महाकाली, तिमीहरू धन्य रहेछौ, म अत्यन्त तिमीहरूदेखि प्रसन्न भएँ यति भनेर ती दुवैलाई आफ्नो शरीरमा लीन गराउनुभयो। त्यसपछि महादेवले प्राणप्रिया सतीलाई सम्झँदै दक्ष प्रजापतिले यज्ञ गरेको ठाउँमा पुगेर हेर्दा अग्निकुण्डमा सुतिरहेकी सतीदेवीलाई देखेर हा सती, हा सती, कैलाश शून्य तुल्याएर मलाई एक्लै छाडेर आज तिमी कता गयौ भन्दै साह्रै नै अधैर्य भएर वृक्ष ढले झैँ भूमिमा लडेर मूर्छा परे। केही बेरमा चेतना आयो र हे प्यारी, अब मैले यस संसारमा बाँच्नु पनि व्यर्थ भयो। मलाई एक क्षण पनि एक्लै नछाडी मेरै तिमी नजिक भएर बसेर मैले भनेका कथाहरू पुराणहरू सुनिरहन्थ्यौ। मेरो वचन नमान्दा तिम्रो यो गति भयो, म यस्तो प्रकारको अवस्थामा पुगेँ भन्दै मुड्कीले छातीमा ठोकेर वर्षाकालमा आकाशबाट पानी परे झैँ मोतीका दाना जस्ता आँसुका ढिका खसालेर फेरि पनि विलाप गर्न लाग्नुभयो। हे प्रिय, म कतै गएर आउँदा सुनको कमण्डलु लिएर गोडा धोइदिन आउँथ्यौ। हे प्यारी, मेरो खाने वस्तु भनेर विष भाङ धतुरो मेरो स्वामीले खाने वस्तु भनेर जतन गरेर राख्दथ्यौ।
अब कसले राखिदेला, तिमी बिना मेरो चित्त कसरी स्थिर रहला र प्यारी। यसरी भन्दै कहिले काखमा लिने, कहिले अङ्कमाल गर्ने, कहिले छातीमा टाँस्ने, कहिले सतीदेवीको हात समाएर आफ्नो छातीमा राख्ने, यसरी अनेक प्रकारका शोक गरेर सतीदेवीको मृत शरीर पिठ्यौमा बोकेर बौलाहा जस्तै पागल जस्तै भएर पृथ्वी भ्रमण गर्दै गर्दै महादेव हिँड्न थाल्नुभयो। महादेवले पीठमा बोकेकी हुनाले गलित वा दुर्गन्ध केही पनि भएनन्। सतीदेवीको शरीर गलेन पनि अनि दुर्गन्धित पनि भएन, केवल निदाएको जस्तो मात्रै भयो, अर्थात् केवल सतीदेवी निदाएकी जस्ती भएर रहिन्। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां दक्ष यज्ञ विध्वंस वर्णनं नाम अष्टमोऽध्यायः। नारायण हरि हरि। भक्तवृन्द, कथालाई श्रवण गरिसकेपछि आउनुहोस्, अन्तिममा पुनः पुष्पाञ्जली गरौँ। हरि ओम। उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधिता नवनलिन दल निभेक्षणः कृष्णः। काले वर्षतो पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधना सन्तु जीवन्तो शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः। या कुन्दिन्दुतुषारहारधवला या शोभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मा च्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतद्। श्री स्वस्थानी देव्यार्पणमस्तु।